Come on, everyone.
बाफ्रे बाफ। हेलो नमस्ते सेवारो सेवा। आज चाहिँ यस पूजा निवाङ लिम्बू युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। आज चाहिँ विक्रम सम्वत 2081 साल 8 महिना 7 गतेको दिन चाहिँ आज बृहत रूपमा सुम्निमा पारुहाङ साँझको साँझ लागिरहेको हुनाले जति पनि आज यस कार्यक्रममा चाहिँ जति पनि भिडियोहरू तपाईँहरूलाई म देखाउने छु पुरा हेरेर लाइक सब्सक्राइब गरेर साथ दिनुहोला भन्दै म चाहिँ अब कन्सर्टको लागि एकदम रेडी भइसकेको छु। अब म निस्किहाल्नेछु र यस भिडियोलाई तपाईँहरूले स्किप नगरिकन हेरेर साथ दिनुहोला भन्दै लाइक सब्सक्राइब पनि एकदम गरेर साथ दिनुहोला भन्दै म चाहिँ एकदम एक्साइटेड छु। र जति पनि धरानको आसपासमा हुनुहुन्छ उहाँहरू सबैजना आएर आज यस मेयर साम्पाङको चाहिँ परिकल्पनालाई चाहिँ साकार बनाउनको निम्ति हामी चाहिँ सारा धराने जनता एकजुट हुनु जरुरी छ। त्यसैले आज यस सुम्निमा पारुहाङ साँझ च्याप्टर 2 को हाम्रो सबिन राई, त्यसै गरी हाम्रो जोन चामलिङ, पूर्ण राईहरूको साथमा हुनु गइरहेकोहरूले उहाँहरूको प्रस्तुति पनि म तपाईँहरूलाई देखाउने छु भन्दै अब हामी कन्सर्टमा भेटौँला। फाइनल्ली गाइस म चाहिँ यहाँ मेलाको छेउमा आइपुगिसकेँ। आज सुम्निमा पारुहाङ साँझ लागिरहेको, केही मेरो साथीहरू अगाडि गइसके र आजको दिनमा चाहिँ भव्य हुनेछ। त्यसै गरी तपाईँहरूलाई कस्तो लाग्दैछ यो भिडियो चाहिँ ट्याक्क पुरासम्म हेरेर साथ दिनु होला है त। यस्तै बडा एकदम भिड लागिरहेको छ होइन, हेर्न सक्नुहुन्छ है त। ल आज एकदम धरानको एकदम सुम्निमा पारुहाङ भाग 2 लागिरहेको हुनाले धेरै लामो समय पछिको पर्खाइमा चाहिँ आज सम्पन्न हुन गइरहेको छ। तपाईँहरूलाई कस्तो लाग्छ, कृपया कस्तो लाग्यो यो मेयर हर्क साम्पाङको परिकल्पनालाई साकार गर्नलाई चाहिँ एकदम सबैजना यहाँ सधैँभन्दा नि अहिले अब्बर भिड भएको हुनाले हामी यहाँ लाइनै बस्नु परिरहेछ। यहाँ चाहिँ हाम्रो टिकट काउन्टर क्षेत्र भन्दै म तपाईँहरूलाई एकैछिनमा दृश्यहरू देखाउने नै छु। कृपया पुरा भिडियो हेरेर साथ दिनु है त। त्यसै गरी गाइस हाम्रो यहाँ सुम्निमा पारुहाङको लागि चाहिँ एकदम टिकट काटिसक्नेको लाइन त्यस्तै, अनि टिकट काट्दै गर्नेहरू त्यस्तै भिड भइरहेको कारणले आजको दिन चाहिँ भव्य भइरहेको तपाईँहरूलाई जानकारी गराउँछु। र तपाईँहरू जो जो पनि यस कन्सर्टमा आएर सहभागिता जनाउनुभयो यो पनि एक प्रकारको श्रमदानै हो, किनकि हाम्रो यो धरानको मेयर हर्क साम्पाङजीले एउटा परिकल्पना गर्नुभएको सुम्निमा पारुहाङ प्रतिमाको लागि चाहिँ एकदम भिड भइरहेको छ।
गाइस हेर्नु है, जम्मा 15देखि 16 हजार जनाले चाहिँ हाम्रो टिकट अलरेडी काटिसक्नु भएको छ। र पनि हेर्नुहोस्, त्यत्रो धेरै टिकट काटिसकेको हुँदा पनि अझ कति धेरैजना बाँकी नै हुनुहुँदो रहेछ। यहाँ प्रत्यक्ष रूपमा चाहिँ देखिराख्नु भएको छ। यो चाहिँ हाम्रो टिकट हाउस। यसपालि चाहिँ हाम्रो यस सुम्निमा पारुहाङले पनि नयाँ इतिहास रच्दै धरानमा नेवार साम्पाङको चाहिँ यसबाट पनि थाहा हुन्छ कतिजना कति हुनुहुँदो रहेछ सारा धराने जनता उठ्दाखेरि र धरानको आसपासमा रहनुहुने सबैजना आएर यसरी राति अलिक चिसो भएको टाइममा पनि एकदम साथ दिनुभएको हुनाले तपाईँहरूलाई म पनि धरानवासी नै भएको हुनाले र यस तपाईँहरूलाई जति पनि आउनुभएको छ धरान बाहिरबाट उहाँहरूलाई पनि एकदम धेरै धेरै धन्यवाद ज्ञापन गर्दै आजको यो बाहिरको दृश्य तपाईँहरूले जस्ताको तस्तै हेर्न सक्नुहुनेछ है त भन्दै टिकट काट्नेको लाइनदेखि लिएर छिर्नेसम्मको लाइन पनि आज एकदम भिड भएको कारणले तपाईँहरूले देखिरहनु भएको छ दृश्य। केही समयपछि म भित्र प्रवेश गर्नेछु अनि आजको नेपालकै उत्कृष्ट सिङ्गरहरूको चाहिँ सो रहेको हुनाले म तपाईँहरूलाई भित्र गएर पनि पक्कै पनि देखाउने नै छु भन्दै यो भिडियोलाई चाहिँ पुरा हेरेर साथ दिनुहोला र लाइक सब्सक्राइब गरेर साथ दिनुहोला है त। अनि सेयर पनि गरौँ जति सक्दो। चाहिँ यहाँ ट्याक्क टिकट देखाएर भित्र जान आँटिरहेको छु। ल टिकट मेरो यो टिकट चाहिँ डोनेसन टिकट
हुन्छ, लानु लानु, अलिकति मात्रै, त्यत्रो नचार्दा हुन्छ।
ल, मेरो
अवश्य हो नि, अवश्य हो। अब हामी टोकन अफ लभ वितरण गर्दैछौँ, प्रदान गर्दैछौँ हाम्रो स्वागत।
डोनेसन टिकट भएको कारणले चाहिँ मेरो टिकट यही टिकट लिएर म चाहिँ अघि बढ्नु भएको र म प्रवेश गरिसकेको छु।
टोकन अफ लभ दिनुहुनको लागि म स्टेजमा हाम्रो मेयर भट्ट साम्पाङज्यूलाई आइदिनको लागि हार्दिक अनुरोध गर्दछु।
आजको माहौल तपाईँहरूले जस्ताको जस्तै देख्न सक्नुहुन्छ है त। हेरौँ आज यता स्टेजतर्फ पनि आजको स्टेज पनि बवाल बवाल रहेको म जानकारी गराउन चाहन्छु।
त्यसै गरी स्वतन्त्र नागरिक समाज धरानका अध्यक्ष समीर तामाङज्यू, स्वतन्त्र दिदी बहिनी समूहकी अध्यक्ष विष्णु याक्खा लिम्बुज्यू र मौनता क्षेत्र र जातीय तहका अध्यक्ष हिरामाया गुरुङज्यूलाई कृपया स्टेजमा आइदिनु।
त्यसै गरी आज यस सुम्निमा पारुहाङ आज एकदम बृहत रूपमा मनाइरहेको हुँदा तपाईँहरूलाई कस्तो लाग्यो लाइक सब्सक्राइब गरेर साथ दिनु होला है।
यही क्रममा हामी उहाँलाई पनि इन्भाइट गर्छौँ।
त्यसै गरी गाइस म चाहिँ भित्र छिरिसकेको छु।
विश्वजी यता प्लिज अगाडि।
आज यत्रो धेरै जनसङ्ख्या हुनुहुन्छ कि यति धेरै
चर्चित पत्रकार तथा मेरो अनलाइन टिभीका सञ्चालक प्रस्तोता र यस अभियानलाई सुरुवाती दिनदेखि नै सहयोग गर्नुभएका विश्व लिम्बू,
यसपालि त हाम्रो स्टेज हो यो चाहिँ एउटा विश्व लिम्बू सर। आज त दर्शक त बबालै,
झाका टोपी फेरि ढाका टोपीबाट रहेको छ खदा। त्यस्तै गरी पिचुडी द धजुरी दावा गोल्डन कलेक्सनबाट स्पोन्सर गरिदिनु भएको छ।
स्टेज पनि बबाल छ यार।
र टोकन अफ लभबाट हामीले सम्मान गरिरहेका छौँ।
मेरो अनलाइन टिभी युट्युब च्यानल र अब अहिले त पडकास्टको जमाना छ, विश्व लिम्बूको आफ्नै पडकास्ट पनि युट्युबमा हेर्न सकिन्छ। र टम्बे ब्यान्डलाई टोकन अफ लभ प्रदान गरिसकिएको छ र
हेर्नुहोस् है त गाइस माहौल आज यस सुम्निमा पारुहाङ साँझको लागि यति धेरै आज
अबको अर्को पर्फर्मेन्समा पनि उहाँहरू रहनुहुनेछ।
त्यस्तै गरी सम्मानित मेरो बाबा प्रेम कुमार माध्यम पनि उपस्थित हुनुहुन्छ यहीँबाट।
यस धरानमै इतिहास एउटा नयाँ इतिहास चाहिँ
हेलो बाबा, welcome.
हामी ढिला नगरौँ, हजारौँ हजार भिडले हामीलाई पर्खिरहेको छ हाम्रो अरू पर्फर्मेन्सहरूलाई।
इतिहास रच्नु भएको छ। यत्रो जनसङ्ख्या भिड हेर्नुहोस्, बाफ रे बाफ, सबै टोलीलाई हेर्नु है त।
त्यसैले गर्दा इच्छा अब हामी इन्भाइट गरौँ अर्को पर्फर्मरलाई। उहाँ हुनुहुन्छ गायिका Vishnu Chepang, also known as Numa Limbu.
Khairani उहाँले यत्रो टाढा काठमाडौँबाट यहाँसम्म आउनुभएको छ, एकदमै नेसनल आर्टिस्ट हो, उहाँको लागि एकपटक जोरदार ताली।
बाफ रे, आज दर्शकको उपस्थिति देखेर म पनि छक्क परिरहेको छु। कसरी अगाडि जाउँ भन्ने भइरहेको छ यहाँ।
Vishnu Limbu विष्णु चेम्जोङ अथवा लिम्बू भन्ने एउटै हो, एकदमै।
ल त्यसै गरी अबको पालो चाहिँ हाम्रो विष्णु चेम्जोङ गायिकाको पालो रहेको छ।
हाम्रो नानी नयन र भाविशा राई स्टेजको माथिल्लो साइडमा दिदीले पर्खिरहनु भएको छ, कृपया कता हुनुहुन्छ आइदिनु होला।
है थोरै थोरै आन्टी, थोरै के थोरै जान्छ ल अगाडि।
पायल र भविषा राई साइडमा दिदीले पर्खिरहनु भएको छ, आइदिनु होला।
आज कस्तो यार भिड छ, अगाडि जानु त फेरि पनि थोरै। खै त कार्ड त छ होइन, बस्नेको कार्ड त काटेको, माहौल हेर्दा चाहिँ बस्नु पाइन्छ जस्तो छैन।
भन्दै here we have once again Vishnu Chemjong.
आमा कस्तो धेरै छ यार आजको चाहिँ। Vishnu चेम्जोङको प्रस्तुति हुन लागिरहेको छ। बाफ रे बाफ, क्राउड त आज जम्मै अगाडि थोरै। आमा आज त बबालै छ यार, कताबाट छिर्ने हो कताबाट देखाउने हो यहाँ भन्ने नै थाहा छैन हो। ल आमा आज चाहिँ निकै भिड भइरहेछ, तपाईँले देखिराख्नु भएको छ। हाम्रो टिकट बिक्री अनुमान अनुसार हाम्रो 15,000 जस्तो हामीले हिसाब गरेका थियौँ, तर यसो हेर्दाखेरि 20,000, लगभग 20,000 जति चाहिँ आज क्राउड देखिरहेको अवस्था छ। त्यसै गरी यस विष्णु चेम्जोङ गायिकाको चाहिँ हाई भनिदिनु ल, लाइक सब्सक्राइब गरिदिनु भन्नु। कस्तो लागिरहेको छ आजको कन्सर्ट, कस्तो लागिरहेको छ? उत्साहित हो? ल बवाल गर्नुपर्छ ल। ल ए के छ तपाईँको? नवीन के भ्लगर हो? ए मेरो चाहिँ पूजा निवाङ लिम्बू छ, मेरो पनि लाइक सब्सक्राइब गरिदिनु ल, तपाईँको पनि गरिदिनु है त। ल हस्। आमा विष्णु चेम्जोङको प्रस्तुति भइरहेको छ यतिखेर। तपाईँहरू देख्न सक्नुहुन्छ जस्ताको जस्तै। बाबा कहाँ शान्ति लुकाऊ कहाँ, शान्ति लुकाऊ कहाँ। जाउँ अझै अगाडि। शान्ति लुकाऊ कहाँ। हाम्रो छिर्ने यहाँ अगाडि छिर्ने बाटो चाहिँ कहाँ छ हौ अगाडि? त्यो चाहिँ हेरौँ न त, यता भिआइपीको छिर्ने चाहिँ बार कता रहेछ? थोरै थोरै यहाँ छिर्ने चाहिँ कहाँदेखि रहेछ हौ यहाँ खासमा अगाडि चाहिँ? यहाँ अगाडि ओहो अगाडि छिर्ने गेट कतापट्टिबाट राखेको रहेछ यहाँ, नदेखेर यार भिडमा। ल गाइस, त्यसै गरी म यहाँभित्र आइसकेको छु।
Definitely, they are all ready and set stage आउनुको लागि।
तपाईँहरूलाई आजको विशेष प्रत्यक्ष रूपमा देखाउन गइरहेको छु है त। भन्दै
र हामी प्रोग्रामको रफ्तारलाई अगाडि बढाउँछौँ। त्यहाँका भाइहरू चाहिँ प्लिज तपाईँहरू एकदम संयमित हुनुहोला, त्यो टावरमा नचढिदिनु भए हुन्छ है, दुर्घटना हुनसक्छ।
आज भिडभाड
तिमीले के भन्यो?
बाफ्रे, आज कति 20,000
मैले सुनिनँ।
मैले चाहिँ अब नेक्स्ट पर्फर्मेन्स स्टेजमा आउनलाई रेडी हुनुहुन्छ मात्रै भनेको थिएँ। हाम्रो स्मार्ट धराने जनताहरूले अथवा धरानदेखि बाहिर आउनुभएको जनताहरूले चाहिँ उहाँले गेस गरिहाल्नु भयो कि अब नेक्स्ट पर्फर्मेन्स को
आमा कस्तो लागिरहेको।
ए ओके,
आउँदै हुनुहुन्छ।
ल
धराने जनता अथवा सम्पूर्ण नेपाली जनताहरू स्मार्ट नै हुनुहुन्छ, त्यसैले गर्दा त यत्रो धेरै क्राउडमा यो मेरो जीवनको पहिलो अनुभव छ। एउटा मिडिया पर्सन भएको नाताले सयौँ प्रोग्राम गरियो होला, हजारौँ इन्टरभ्युज गरियो होला, तर यतिको क्राउड मैले देखाएको थिएन। त्यसैले गर्दाखेरि यो क्राउड देख्दा चाहिँ मलाई डर लागिरहेछ।
र फेरि पनि एकचोटि उहाँहरूलाई गेस एकदमै स्मार्टली गेस गर्न दिनुपर्छ होला।
तपाईँहरूलाई कस्तो लागिरहेको
अब को आउँदै हुनुहुन्छ?
पूर्ण
सुनेन आवाज।
आमा बब्बा
यताबाट आउनु पर्यो आवाज,
पूर्ण
अब यताबाट
पूर्ण
पछाडिबाट।
पूर्ण।
ओके, अब चाहिँ थाहा भयो। अब आउँदै हुनुहुन्छ आफ्नै दाजुभाइहरू।
ओ हेर्नुहोस् त,
को होला थाहा भयो होइन? ओके, हामी इन्भाइट गरौँ ब्यान्ड पूर्ण।
ओ आज त यस हाम्रो पूर्ण राईको सो अब हुन गइरहेको छ। हेरौँ है त, बबाल लाग्छ मलाई चाहिँ, मलाई फेभरेट हो। ओहो, आज त मैले त खोइ त आमामा देखेकै छैन त, चिनेको अनुहार त आज कता कता जानुभएछ हौ। बाफ रे बाफ, क्राउड बबाल छ आजको चाहिँ। सायद यो धरानकै पहिलो पटक आज यतिको क्राउड भएको होला। त्यसै गरी मेरो हर्क साम्पाङको लाई सहयोग गर्नु हुने यसो हेर्नुहोस् त, अनुमानमै काफी छ। हेर्नुहोस् न, क्राउड कस्तो छ, बबाल यार। आमा क्राउड हेर्नुहोस् है। पूर्ण राई चाहिँ आउनु आँट्नु भएको छ। पूर्ण राई तपाईँहरूले आएर चाहिँ देख्नु।
And the Pharaoh.
ओहो
Are you ready, guys?
ओहो,
बाफ्रे, यो हो धराने जनताको आवाज। तर मलाई डर लागिरहेछ, एकदम धेरै डर लागिरहेछ। तपाईँहरूको भिड, तपाईँको आवाज सुन्दा अनि धरान पछिल्लो समय समृद्ध हुँदै गइरहेको छ, यहाँका जनताहरू अनुशासित हुँदै गइरहेका छन्। त्यसैले गर्दाखेरि कुनै बेला धरान भन्ने बित्तिकै टाढाका, विशेष गरी अर्को भूभागमा, अर्को नेपालको अर्को ठाउँमा बस्नेहरूले चाहिँ लागु औषध दुर्व्यसनीहरूको वासस्थान भएको सहर भनेर भनिन्थ्यो। तर आज त्यो छैन। धरान धेरै सुध्रिसकेको छ। यहाँका सानसाना भाइ बहिनी, दाजुभाइ दिदी बहिनीहरू यति अनुशासित हुनुहुन्छ। त्यसले गर्दा यो कुनादेखि यताको कुनासम्मका जनताहरू यति धेरै डिसिप्लिन फुल भएर बसिरहनु भएको छ। मलाई त बडो खुसी लागिरहेको छ। आशा छ प्रोग्रामको अन्तसम्म हामी यहाँबाट मजाले आजको प्रोग्राम चाहिँ बवाल भयो भनेर निस्किन्छौँ।
सुन्नु है त,
कसो?
बबाल।
And yes, with that, I would also like to tell you guys, हामी सबैजना एकदमै एक्साइटेड छौँ। हाम्रो एक्साइटमेन्ट लेभल सायद मेजर गर्दा मेजर हुँदैन होला। सो यो एक्साइटमेन्ट त छ, हामी कलाकारहरू आउँछौँ, उफ्रन्छौँ, नाच्छौँ, तर प्लिज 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 हाम्रो एक्साइटमेन्ट लेभल चाहिँ यो रेलिङहरूमा ननिकालिदिनु होला, यो टावरहरूमा ननिकालिदिनु होला, कृपया कलाकारलाई ताली बजाएर बरु निकालिदिनुहोस् है।
हाम्रो इक्सा हुनुहुन्छ, त्यसै गरी रोशन सर,
हामीले अघिदेखि नै यहाँका यताका साथीहरूलाई भनिरहेका छौँ, कृपया त्यो टावरमा हामीले बारम्बार रिक्वेस्ट गरिरहेका छौँ। बरु तपाईँहरूलाई आएर नमस्ते गर्नुपर्ने भने गरौँला होइन, केही समस्या भएन।
किनभने हाम्रो यतापट्टि देख्न सक्नु भएन, अलिकति अप्ठ्यारो भयो भने यो स्पेस खाली छ हामीसँग होइन।
त्यसै गरी हाम्रो सुपर साउन्ड सिस्टमले चाहिँ आज यस स्टेजको लागि
प्लिज नहल्लाइदिनु होला, टावरमा नचढिदिनु होला भन्दै।
हामी किन बोलिरहेछौँ भने ब्यान्ड आउन बाँकी छ नि त। ब्यान्ड आउँदा यो सन्नाटा नहोस् भन्ने नै हो। पूर्ण दाजुभाइहरू आइसक्नु भएको छ,
पूर्ण राई मेरो एकदम फेभरेट।
र यही क्रममा आयुष्मा परियार कता हुनुहुन्छ, गेटमा आइदिनु हुनको लागि, गेटमा गइदिनुहुन्छ अरे तपाईँको दाजुले यहाँ भन्दै हुनुहुन्छ। आयुष्मा परियार गेट अथवा स्टेजको फ्रन्टमा आइदिनु, आफ्नो दाइलाई सम्पर्क गरिदिनु होला है त। आयुष्मा परियार। सो त्यही भएर यस्तो भिडभाड छ, आफ्नो सेफ्टी आफूले गर्नुपर्ने हुन्छ, कृपया आफ्नो नानी भाइ बहिनीहरूलाई होइन हराउन सक्छन्।
दिदी बहिनीहरूसँग आउनुभयो होला, आमाहरूसँग आउनु भएको छ। त्यसले गर्दाखेरि एकअर्काको त्यसैले गर्दाखेरि बिक्कु गुरुङ गेटमा गइदिनु होला।
सेटअप चलिरहेको।
र भर्खर इक्साले अनाउन्स गरेको सबिना भुवेन, सबिता राई
बाफ्रे, आजको क्राउड त धरानमा सुम्निमा पारुहाङ साँझ दुईले रेकर्ड तरेको, रेकर्ड तोडेको।
भेटियो। सबिता राई, सबिता राईको नानी चाहिँ अगाडि हुनुहुन्छ।
क्राउड हेर्नुहोस् न कस्तो।
त्यसैले तपाईँको बच्चा लिनको लागि अगाडि आउनुहोस्। सानो बच्चा यहाँ अगाडि भेटिएको छ।
ओहो
ओके, पूर्ण राई दाजुभाइको लागि हामी एकपल्ट हल्ला मचाउँ। Thank you.
ओहो, पूर्ण राई।
धुलो उडिरहेको थियो कि के हो, एकदमै धुलो उडिरहेको छ। बाफ रे बाफ। पूर्ण राईको फ्यानहरू देख्न सक्नुहुन्छ। पूर्ण भन्दै क्राउड बबाल आइरहेको छ यसमा दर्शक बाफ रे बाफ। धरानमा पहिलोचोटि हो आज यतिको। त्यसै गरी हाम्रो पूर्ण राईको चाहिँ पर्फर्मेन्स हुन आँटिरहेको छ। कृपया पुरा हेरेर साथ दिनु होला है। ओहो, पूर्ण राईको क्राउड तयार बबाल। सुरु हुन आँटिरहेको छ पूर्ण राई। हेरौँ हेरौँ, छिटो छिटो भन्दै तड्पिसक्यो पूर्ण राईलाई हेर्न। बाफ रे बाफ, ले हो नि त ल। यो चाहिँ हाम्रो टेक्निसियन ल्यापटपहरू, सुन्दर साउन्ड सिस्टमहरू। र अब यहाँ सुरु हुन आँटिरहेको छ हाम्रो पूर्ण राई। हेरौँ है त, अब सुरु हुन आँटिरहेको छ। पर्खिने
जुत्ता, बच्चीहरू अनि सामानहरू हराउने काम भइरहेछ। सृजन मगर 15 वर्षको भाइ, तपाईँको मम्मीले यहाँ ब्याक स्टेजमा खोजिरहनु भएको छ, मोबाइल छैन रहेछ, त्यसैले गर्दा सृजन भाइ 15 वर्षको हुनुहुन्छ, यहाँ पछाडि आउनु होला। त्यसैले आफ्नो बच्चा बच्ची भाइ बहिनीहरूको आफ्नो साथीहरूको चाहिँ ख्याल गर्नु है कृपया।
मान्छे त्यहाँ हराइरहेको छ।
यहाँ प्राविधिक चेक जाँचको काम भइरहेछ। अब विदिन 3 मिनट्स हामी सुरु गर्दैछौँ। पूर्ण राणा दाजुभाइ।
ल ठ्याक्क सुरु हुन आँटिसक्यो।
9, 8, 7, 6, 5,
5, 4, 3, बाफ्रे, कस्तो बबाल, ओहो ल बबाल, बाफ्रे बाफ। फाइनली पूर्ण राई स्टेजमा
तिम्रै गन्तव्यमा बाटो हिँडे बेहुला तिम्रो सातो बाटो रातो हिँडो म हिँडिरहन थाकिसके अब देउन पालो मनैको कुरा सबै मनमै राखे गाउँदैछु गीत सबै यो तिम्रै लागि मेरो माया सबै छर्लङ्गै छ तिम्रो माया सायद
होइन रहनलाई
सजिलो छ बसेर केवल कुरा काट्नलाई गर्नु छ, देख्नु छ, सुन्नु छ, बुझ्नु छ मेरो संसारका नगरी। सजिलो छ बसेर केवल गफ गर्नलाई मात्र होला तिमीलाई ठिकै छ। भन्दै सधैँलाई म त
दर्शकको क्राउडै बबाल छ क्या आज त, बाफ्रे बाफ।
म पनि तारा नै त हो
सत्तर
सपना भई तिमीलाई देख्ने मोहित छ तिम्रा।
भाइ बाबा बाबा ओहो बाबा।
Thank you so much, thank you so much. हाम्रो पूर्ण राई दाजुभाइहरूको टी सर्ट देखाइदिइरहनु भएको छ, thank you so much. अनि हामी चाहिँ पूर्ण राई र दाजुभाइहरू सिधै धरानबाट जस हामी एकदम एक्साइटेड थियौँ यहाँ पर्फर्म गर्नका लागि, अनि यति धेरैजना आइदिनु भएको छ। धेरै धेरै धन्यवाद सम्पूर्णलाई, अनि धेरै धेरै माया सम्पूर्णलाई।
सो ढिला नगरिकन हामी चाहिँ सरासर गीतहरू गाउँछौँ। कुन गीत सुनेर भन्नु नि त।